नेपालको यो झाडीबुटी उहाँ माथि वृक्षारोपण जाँदाखेरि लाउने।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
हामी भित्र जान सकिँदैन स्वागत गर्न।
दुईटा राम्रो छ, लाउँछ। श्रमदान गर्दैन। त्यो मालालाई यो दुईटाले फाल्दैन होला उसले।
श्रमदान जाँदाखेरि
श्रमदान जाँदाखेरि
एक गेटमा राखिदिउँ न,
यो जुत्ताको माला लगाइदिने
त्यहाँ मुनि राख्नु अरे।
रोशन दाई, रोशन दाई, किन ल्याउनु भएको?
मेयर साहबलाई स्वागत गरेको जुत्ताको मालाले, किनभने उहाँ जुत्ताको माला लाउने लायकको मान्छे हुनुहुन्छ क्या। फुलको माला लाउने खालको उहाँले धरानमा काम गर्नुभएको छ। धरान भाँड्ने, धरानमा जुधाउने, धरानमा मङ्गी अन्याय अत्याचारदेखि बाहेक उहाँले के पनि गर्नुभएको छ। उहाँ त्यही लायकको मान्छे भएको हुनाले हामीले जुत्ताको मालाले स्वागत गर्न लाग्यौँ उहाँलाई। आउने बित्तिकै म लगाइदिन्छु अहिले।
जुत्ताको माला लगाइदिने हो। केमा टुङ्गिएला त? यति चाहिँ भनिदिनु,
दुई शब्द चाहिँ भनौँ न, दुई शब्द।
अध्यक्ष बोल्नै मान्नु लागेको छैन। दुईजना
रोशन सर, हामीसँग भन्दा नि मेयरसँग सोध्नुहोस् न, मेयरसँग।
रोशन सर, मेयर त भित्र हुनुहुन्छ, थुनिदिनु भएको छ तपाईँहरूले, मेयरलाई थुनिदिनु भएको छ।
होइन, मेयरको कारण आज मेयरको कारण यति भइरहेछ।
सुन्नु न, तपाईँले अहिले भर्खरै जुत्ताको चप्पल, जुत्ताको माला बनाएर आउनुभयो होइन?
सुन्नुहोस् न,
मेयरसँग किन यति साह्रो आक्रोश के तपाईँहरूको?
किन नहुनु? उहाँले 2 वर्ष गर्नुभएको छ के? 2 वर्षदेखि उहाँले धरान जनतालाई दुःख दिने, कष्ट दिने चाहिँ बाहेक के काम राम्रो काम गर्नु तपाईँ देख्नु भएको छ? खालि त्यो श्रमदानमा गएर मासु भात खाएको तपाईँ देख्नु भएको छैन? त्यो बिचरा भयो। त्यहाँदेखि राम्रो काम उहाँले देखाइनु न, ल 1 2 3 गरेर देखाइदिनुहोस्।
त्यो खानेपानी लिएको होइन र श्रमदान गरेर
कहाँ ल्याउनु खाने पानी? कुन यदि पानी त्यो बर्खा पानी लिएर हुन्छ? बर्खाको यदि पानी लिएर अनि स्ट्यान्डबाजी देखाएर चाहिन्छ नि।
कति चाहिने त? एउटा खोला चाहिने कि धरान बगाउने खालको खोला चाहिने हो कि?
अनि स्ट्यान्डबाजी किन जति पानी ल्याएको छ त्यति भन्ने। 17 वटा पानी खुवाएको छ भने 20 नम्बरबाट पानी खुवाएको भने त्यो स्ट्यान्डबाजी कसले देखाएको? त्यो नाटक कसले देखाएको?
होइन, यो आन्दोलन चाहिँ आजको के हो त?
आन्दोलन पानीको विषयमा मैले उहाँको जुन मुद्दा थियो पहिले के थियो भने, मेरो हुनुभन्दा अगाडि अभियन्ता हुँदाखेरि उहाँ धरानको एउटा महान अभियन्ता हुन्थ्यो नि, त्यसको उहाँले के भन्थ्यो, यहाँ हामी त्यतिखेर प्रतिनिधि थियौँ, यहाँ गेट तोडफोड गरेर भित्र गएर के भन्थ्यो नि, म धरान जनतालाई चाहिँ निःशुल्क पानी खुवाउँछु भन्नुहुन्थ्यो।
हजुर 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 हजुर
खुवाउनु भयो त अहिले? तपाईँले उहाँलाई प्रश्न गर्नु, खुवाउनु भयो त मेयर साहब?
हजुर हजुर।
तपाईँले पानी खुवाउँछु भनेर मुद्दा जितेर अब आउनुभयो, तपाईँले चाहिँ ठिक उल्टो काम गर्नुभयो त।
तर तत्कालीन समयका पूर्व मेयरहरूले लगाए जनप्रतिनिधिहरूले चाहिँ लगाएको एडिबीको ऋण चाहिँ तिर्नको लागि पैसा उठाएको भन्दै हुनुहुन्छ नि त।
आज कति पर्छ पानी? हो त्यो भ्रम हो, त्यो भ्रम त म चिरिन्छु है त। 74 सालमा एडिबी आएको होइन, एडिबी जनप्रतिनिधि आउनुभन्दा अगाडि एडिबीको योजना आएको हो।
पैसा चाहिँ कसले खायो त त्यसो भए?
मेरो सोध्नु कसले आएको? उसले भ्रष्टाचारी, सब नेता भ्रष्टाचारी, सब नेता खराब, सब नेता गुन्डा हुन्छ। उसले चिन्नु पऱ्यो नि त कुन चाहिँ नेता भ्रष्टाचारी हो, जानु पऱ्यो नि त, अदालत जानु पऱ्यो, सम्बन्धित निकायमा जानु पऱ्यो। त्यसले स्टार्टअप लेख्नु चाहिँ हुन्छ, त्यो न्यायाधीश हो, त्यो न्यायाधीश हो, त्यो वकिल हो, को हो त्यो?
तपाईँहरू पनि त कुनै बेलाको प्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधि, तपाईँहरूलाई पनि थाहा हुनुपर्ने हो नि त यो विषयमा त।
हो त थाहा हुँदैन। हामीले एडिबी हामी ठेका लिएको छैनौँ। एडिबी हाम्रो कहाँ थाहा हुन्छ? हामी जन्मनि हाम्रो वार्डमा काम आएको, हाम्रो वार्डमा हामी काम आएको, झन् मेरो वार्डमा त नि, मेरो एक नम्बर वार्डमा त हामीले एडिबीको कुनै पनि पाइप तपाईँ हेर्नु ल, कहीँ खनेको छैन।
होइन, तपाईँको त अब विषय छर्लङ्ग छ, तपाईँले जलाधार क्षेत्रमा निर्माण गरेको घरको विषयलाई लिएर त विवाद भएकै छ।
त्यो तपाईँले भन्नु, त्यो तपाईँले भन्नु सक्नुहुन्छ।
तपाईँहरूको म पत्रकार त हेर्दैछु कि मिडियाहरू तपाईँ खालि घुम्नु के जानुहुन्छ, त्यहाँ नजानुहोस्। त्योभन्दा अगाडि सुरुमा म यहाँको स्थानीय जनता हुँ म, त्यो भनेको म स्थानीय जनता हुँ म। जग्गा मेरो मात्रै होइन, बहुतको जग्गा छ। त्यो मुद्दा छोड्नुहोस्, त्यो मुद्दा विचार दिन्छ, त्यो मुद्दा अदालतमा छ। त्यो विषयमा मैले कहीँ उठाएको कुरा अदालतले भोलि जे निर्णय गर्छ त्यो हामीले भोग्नु तयार छ। तर ऊ अदालतले मान्दिनँ भन्छ, उसले अदालत मान्दिनँ भन्छ। अनि यस्ता खालका प्रश्नहरू नि तपाईँ उसलाई गरेर जवाब माग्नुहोस्।
भनेपछि आज तपाईँले निक्लिँदाखेरि जुत्ताको माला लगाइदिने हर्कसम्म।
म लगाइदिन्छु, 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 लगाइदिन्छु।
यो गेट तोडफोड भयो नि, यो चाहिँ के हो?
यो त मेयरलाई सोध्नुहोस् न, मेयरले आजमा 3 वर्ष अगाडि हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि यसरी मेयर तोडफोड गर्छु, पहिले त त्यो सवाल सोध्नुहोस् अनि यसमा जवाब दिन्छु। पहिले त्यो सोधेर आउनुहोस्। 3 वर्ष अगाडि मेयर साङमाङले खानेपानीको पाइप किन काटिस् ए मेयर भने तिमी सोध्नु, जाऊ भित्र गएर सोध अनि म तिमीलाई जवाब दिन्छु। खालि हामीलाई मात्रै होइन क्या, तपाईँहरूलाई मेयरसँग त्यसमा के अब दायित्व हो किन? तपाईँहरू मेयरलाई के पनि नभन्ने, खालि हामीलाई देखाउनु क्यामेरा, जानुहोस् तपाईँ क्यामेरा त्यतै सोध्नुहोस्, जानुहोस्।
रोशन
जिताएको हो, तर अब सबै अब गलत भएपछि अब गलत त अब देखिराख्नु भइरहेछ त, अब सबै तपाईँहरूले अब देख्नु भएको छैन त, देखिराख्नु भइरहेछ त, तपाईँहरूले प्रत्यक्ष समाचार पनि दिइराख्नु भइरहेछ, गरिराख्नु भइरहेछ।
हो कि हामीले त देखिरहेको छौँ। तपाईँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ नि त, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, आन्दोलनकर्मीले भन्नु पर्यो नि त, प्रदर्शन गर्नेले चाहिँ किन गरिराख्नु भएको छ त?
अब उहाँको सर्वप्रथम त एकलौटी निर्णयको नै गलत हो होइन। अब कसैलाई उयो के अरे कार्यपालिकाको बैठक नगरिओरिकन एकलौटी लग्नुभयो उहाँले, करहरू वृद्धि गरिदिनु भयो, आम सर्वसाधारण जनतालाई गाह्रो भयो होइन। सबैको औकात त छैन नि त धेरै तिरेर खानेलाई।
तर कर बिना त विकास हुँदैन नि त, होइन र?
विकासको लागि त्यो मात्रै छ त बाटो, अरू पनि होला नि त। त्यो मात्रै जनताको ढाड मात्रै सोचाउने त।
अरू के के छ त भन्नु न, विकल्पहरू छन्।
एक त अब आर्थिक मन्दीले जनताको ढाड सेकेको छ, अनि हुँदैमाथि कर फेरि वृद्धि गरिदिकन अनि जनता के मर्नु हामी भन्नुहोस् न।
कति प्रतिशत वृद्धि भयो?
अब त प्रतिशत त 99% बढेको छ भन्ने छ होइन, अब 100मा 100 नै जस्तो होइन, त्यतिरो बढेको छ भनेको छ।
त्यत्रो बढेको छ र?
अब बढेकै छ त, अब खोइ त्यहाँ विज्ञप्तिहरू पनि आइरहेछ छ नै।
हामीले त देखेनौँ नि त।
त्यो त तपाईँहरू सोध्नु पनि होस् न, त्यहाँ पनि प्रश्न। तपाईँहरू मेयरलाई चाहिँ किन सोध्नुहुन्न के तपाईँहरू?
होइन, त्यो त तपाईँ आन्दोलनकर्मी, हो नि त नि।
के हामी गर्छौँ, तपाईँहरू मेयरलाई पनि प्रश्न गर्नुहोस् न, के सोध्नुहोस् न।
तपाईँलाई त हामी सोध्छौँ, उहाँ त भित्र हुनुहुन्छ, तपाईँहरूले थुनेर राख्नु भएको छ, तपाईँले थुनेर राख्नु भएको छ नि त उहाँहरूलाई।
तपाईँहरूकोबाट त्यो कहिले पनि आउँदैन त त्यो त। मेयर साहबले त के भन्नुभएको छ भने पानीको बिल नतिर्नुहोस् तपाईँहरू होइन, पहिलाको भिडियोमा पनि आइरहेछ, पानीको बिल नतिर्नुहोस् होइन। अब होइन के अरे महिलाले लगाएको सुन चाँदी बेचिओरिकन पैसा तिर्ने हो भनिकन सम्म भन्नुभएको छ भनेदेखि अनि आज चाहिँ उहाँ त्यो कुर्सीमा बस्दाखेरि चाहिँ किन यस्तो त?
उहाँले एउटा कुरा उठाउनु भएको थियो नि, एडिबीको ऋण परेको छ, त्यसलाई चाहिँ घटाउनुको लागि चाहिँ यो पैसा लिएको भन्नुभयो।
त्यो त उहाँको पनि कोषमा पैसा छ त, मेयर कोषमा पनि उहाँले त्यो दुनियाँ पैसा उहाँले छुट्याइराख्नु भइरहेछ, 6.5-7 करोड होइन समथिङ त्यति होला पैसा होइन। त्यो पैसाले पनि त तिर्दिनुहोस् न त, जनताको लागि आएको होइन त उहाँ।
धराने जनताको पानी खुवाउनुको लागि लिएको भन्नुभयो,
त्यो पैसा चाहिँ उहाँले तिर्दाखेरि चाहिँ हुँदैन त। मेरो कोषमा चाहिँ किन पैसा चाहियो त भन्नुहोस् न। त्यो श्रमदातालाई खुवाउनुलाई अनि फुल रोप्नलाई, खोर्सानी रोप्नको लागि पैसा किन? त्यो त हामीले तिरेको करको पैसा हो नि त, होइन र?
त्यो सहयोग आएको होइन र?
होइन र? मेयरको कोषमा छुटेको पैसा के सहयोग आएको पैसा हो त्यो? तपाईँ कस्तो खालको कुरा गर्दै हुनुहुन्छ क्वेसन?
ठोक्दै ठोक्दै ठोक्दै
क्वेसन 6.5 करोड सुन्नु न एकछिन, 6.5 करोड मेयरको उसमा छ पैसा, त्यो कसरी सहयोग आएको पैसा भयो? त्यो नगरपालिकाको पैसा होइन, त्यो हामीले तिरेको करको ट्याक्सको पैसा होइन।
त्यो त कुनै न कुनै विकासमा योजनामा आउला नि त त्यो पैसा।
अनि त्यो पैसा खै त प्रतिफल, खै त त्यसको खै होइन, त्यसको खै
2 वर्षको विकास गर्नु न तपाईँहरू, 1 2 3 गनेर 2 वर्ष हर्केले गरेको विकास देखाउँछ तपाईँहरू। ल ल हेरौँ,
खै खोर्सानी रोपिकन आम्दानी कति गर्नुभयो देखाउनुहोस् त ल।
अमेरिकामा लगेर खोर्सानी, अमेरिकामा लगेर 2 करोड खोर्सानी बेचेर त्यो पैसा कहाँ गयो?
श्रमदानबाट श्रमदान गरिओरिकन नगरपालिकामा आय स्रोत कति बढाउनु भयो त उहाँले, देखाउनुहोस् न ल, देखाउनुहोस् न।
भनेपछि आय स्रोतमा चाहिँ त्यो जुन लगानी भएन भन्ने तपाईँहरूको कुरो हो।
जुन पैसा सर्वसाधारण जनताको लागि खर्च गर्नुपर्ने पैसा त्यो अब होइन बोट बिरुवा के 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 रोपेर गरेर ओरेर त्यसरी नगर्नु नि त। हामी एक त जनता यतिकै पनि पीडित छौँ, अनि जनतैमाथि कर थपेको थपेको गरिओरिकन भिडाउने त हामीलाई, मार्ने त के मर्नु हामी?
तर उहाँले त यो दलहरूको चाहिँ चलखेल हो भनेर भन्नुहुन्छ नि, आरोप लाउनुहुन्छ नि, त्यो चाहिँ के लाग्छ?
खालि त्यो झुटो भ्रम हो कि उहाँको, खालि त्यो एकलौटी त्यस्तो भन्नुहुन्छ त्यो भन्ने होइन नि त। जस्तो उहाँको भ्रम कसरी पनि तोड्न सकिन्छ भने 20 रुपियाँ बढेको एउटा धारामा भन्नुहुन्छ, 20 रुपियाँ बढेको होइन नि त, प्रति युनिट 20 रुपियाँ बढेको हो त्यो।
हजुर,
त्यसरी बुझ्नुहोस् न तपाईँहरू, प्रति युनिट भनेपछि एउटा घरको के अरे मिटरमा कति युनिट हुन्छ लु भन्नुहोस् त।
प्रति युनिट चाहिँ होइन,
अनि त्यसमा युनिटमा 20 रुपियाँ भनेपछि कति बढ्यो होला ल भन्नु न, त्यसो हो क्या कुरा।
जस्तो 10 देखि 20 युनिटमा 20 रुपियाँ बढेको भन्ने खालको आएको छ, त्यो चाहिँ 20 मात्रै बढेको हो कि कतै?
होइन गाह्रो छ होइन, बेसी लामो कुरा नगरौँ, संक्षेपमा गरौँ होइन। नगरपालिकाको पैसा जनताको लागि नै सहयोग र जनताको उहाँ मेयर हो भने त्यो जनताको लागि कोर्समा छुट्याएको पैसाले हाम्रो ऋण तिर्दिनुहोस् न त वर्षौनीको।
वर्षेनीको तिर्दा पनि हुन्छ होला नि त। 6.5 करोड किन मेरो कोषमा राख्नु? त्यो पैसाले पानीको तिर्दिनुहोस् पैसा एडिबीको, त्यो त बिस्तारै तिर्दै जाने हो नि त।
तर एडिबीको त ऋण 58 अर्ब कति रहेछ नि त, 6 करोडले त भ्याउँदैन रहेछ नि त।
प्रत्येक साल तिर्दा भयो नि त हजुर।
रोशन सर कति हो भनिदिनु त?
एडिबीको पैसा नि 2024 अहिले एकछिन, अहिले 2024 होइन,
एकैचोटि त कसले तिर्न सक्छ
हजुर,
2036 सालसम्म क्रमशः तिर्दै जाने हो, तिर्दै आएको हो क्या। उसले नै आएर तिर्ने, ऊ हिरो बन्ने भनेको खोजेको यहाँ अहिले जरुरी छैन। त्यो तिर्दै आएको पैसा हो, त्यो तिर्दै जान्छ 36 सालसम्म हो,
होइन? उहाँ गएपछि फेरि जो आउँछ अर्को मेयर त्यसपछि तिर्दै जाने हो, तिर्दै जाने हो क्या। वर्षौनी चाहिँ तिर्ने हो, त्यसरी बुझिदिनु होला क्या तपाईँहरू सबैजनाले, त्यसरी बुझिदिनुहोस्।
भनेपछि ऋणमाथि ऋण थपिँदै जाने भयो, ब्याज बढ्ने भयो होला नि त।
36 सालसम्म तिर्दै जाने। अब के
अब ब्याज त बढ्छ नि त, ब्याज तिर्नको लागि के हामी धराने जनताले सबैको ढाड सेकाएर चाहिँ आउँछ त?
छोडे भयो, छोडे
आउँछ त? आउँदैन नि त पैसा त, आउँछ त? त्यो हो नि त कुरा।
अब सुन्नु न, स्वतन्त्र मेयरलाई माथिबाट अब दल कुनै दलको सहयोग नभइसकेको चाहिँ माथिबाट खर्च नआएको
ल ए बाबा, उहाँले सहयोग गर्ने बाटो चाहिँ कसरी राख्नु भएको छ त? दुनियाँलाई जतिखेर झोले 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 भनेको पढाउनुहुन्छ भन्नुहुन्छ त, के
भयो भयो भयो
केन्द्र सरकारले त दिँदैन नि त बजेट
गर्नु त अब?
भयो।
दिएको छैन नि त
उता
त्यो त हामीले होइन नि त, हामीले होइन नि त, त्यो त
केन्द्र सरकारले।
तपाईँहरू नि हामीसँग भन्दा पनि नि, तपाईँहरू हामीसँग भन्दा पनि अहिले आज यो आन्दोलन किन भएको मेरो साहब, के कारणले के गल्ती गर्नुभयो भने यो त्यो प्रश्न गर्नु जानु न यार।
उहाँको गल्तीले हो नि त, त्यो त उहाँको गल्तीले हो,
म त्यही भन्छु, तपाईँहरू जाँदै जानु न, खालि हामीसँग आउनुहुन्छ यार।
उहाँको गल्तीले हो क्या त्यो है। ल हस्, नमस्ते।
ठिक छ, उहाँ एकदम कडा चाहिँ हुनुहुँदो रहेछ, उहाँले कडा दिनुभयो।
जानु जानु, एकपल्ट।
रोशन सरले पनि सपोर्ट ढुङ्गे जनता बनाए धरानलाई।
धरान जनतालाई ढुङ्गा बोकेर बजेट आउँछ, काम गर्नु पऱ्यो नि विकासको लागि।
हजुर हजुर,
के विकास गरेको छ अहिलेसम्म? 10 युनिटको 20 रुपियाँ बढायो भन्छ, 10 युनिट पानीले तपाईँ घरमा पुग्छ?
भनेपछि तपाईँलाई आक्रोश
त्यसपछि 1 युनिट बढायो भने 50 रुपियाँको दरले तिर्नुपर्छ।
30 देखि 40 युनिटको त बराबरै छ नि त, त्यो बढेको छैन, त्यहाँ लेखेको छ।
कसरी बराबर छ? मूर्ख कुरा नगर्नुहोस् न। जब सुन्नुहोस् न, जब 10 युनिट हो भने तपाईँको 150 रुपियाँ हो, 20 रुपियाँ बढेको छ, ठिक छ, हामीले मानेको छौँ।
जस्तो यो तपाईँलाई एउटा डाटा आएको छ,
त्यसपछि मेरो कुरा सुन्नुहोस् न, त्यसपछि 1 युनिट थप्यो भने 50 रुपियाँ तिर्नुपर्छ। लानुहोस्, त्यसपछि 30 युनिट भने कति तिर्नु पर्यो अब हिसाब गर्नुहोस्, 1150 तिर्नुपर्छ। हिजो 130 तिरेको 1150 तिर्छ जनताले। अब कसरी नबुझेको कुरा?
जस्तो यो नबुझेको कुराहरूलाई चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो स्ट्याटसबाट सबैले लेखेर चाहिँ बुझाइदिनु भएको थियो, हामीले पनि देखाएको थियौँ। जुन यो तपाईँले एउटा डाटा निकाल्नु भएको छ नि, तपाईँले हेर्नु भएको छ कि छैन
उहाँले के बुझाउनु भयो? होइन होइन, के बुझाउनु भयो मलाई भन्नुहोस् न, के बुझाउनु भयो? हेरिसक्छु, के बुझाउनु भयो?
भनेपछि बुझ्नु भएन।
खालि गीत गाउने फ्याउरी फ्याउ भन्ने, त्यसलाई गीत मात्रै आउँछ?
अनि उहाँ सङ्गीतकार गायककार पनि हुनुहुन्छ।
कस्तो सङ्गीतकार? पागल हो त्यो, पागल मेयर हो त्यो। यस्तो पागल बुद्धि नभएको, बुद्धि भ्रष्ट भएको मेयर हो त्यो। जनताको म्यान्डेट पाएर पनि जनतालाई चलाउन नसक्ने धक्कुले मेयर हो त्यो। काम छैन त्यसको। त्यो धरानबाट सिधै राजीनामा दिए हुन्छ, काम छैन। अब विकासको नाममा गुन्डागर्दी गरिरहेको छ त्यसले। के गरेको छ त्यसले? भोलि मलाई पनि बोलाउला, भोलि मलाई पनि बोलाउला, केही मतलब छैन। तर म डराउँदिनँ, राम्रो कार्यको लागि आओस् न। अनि केन्द्रको बजेट चाहियो अरे, काम चारनाको गरेको छैन, केन्द्रको बजेट आएको छ।
के के गर्दा चाहिँ उहाँलाई सपोर्ट हुन्छ त तपाईँहरूको?
यो बजेट अहिलेको कार्यान्वयन समाधान गरोस् न, अहिलेको मूर्ति बिल्लेलाई यथावत गरोस्, अहिले बढेकोलाई एकदम हिजो दिएछ त्यसमा राखोस्, त्यसपछि दलहरूसँग सहकार्य गरेर अघि बढ्नुपर्छ। एक्लैले सक्दैन यसले। हेरिसक्यौँ हामीले 2 वर्ष यो हर्केले गरेको काम हेरिसक्यौँ हामी, जनता हो कि यो कुरा विचार गर्नुहोस्।
दलसँग
यसले 2.5 वर्ष कसरी काम गरिरहेछ, यसको अब काम छैन। नभए यो पागल हुन्छ, यो पागल मेयर पागल घोषित गरिन्छ।
यो दिनु ल दाइ, यो दिनु, यो दिनु, तपाईँहरू सबैलाई चाहिएको होइन।
यही यो सबैले हेरिसकेको छ, यो किन हेरेको छैन र? यो कति बढेको हेरेको छैन र?
दर रेट कति बढेको छ भनिकन यो हालिदिनु।
200 रुपियाँको 18,000 र 20,000 तिर्नु परेछ, तपाईँ तिर्नुहुन्छ?
यो डाटा अलिक क्लियर देखिँदैन रहेछ, डाटा आएको छ, भनिदिनु त, सरसर्ती भनिदिनु त।
यहाँ हेर्नुहोस्,
कसरी देख्नुहुन्छ भने यहाँ भनिदिनु त यो डाटाको विषयमा, पानीको विषयमा डाटा आएको छ एउटा।
यही छ, ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ के के बढेको, कति बढेको, कसरी कसरी बढाएको छ।
डाटा आएको छ,
त्यसै जनता आक्रोश भएको होइन, हावा ताल यहाँ भात र पानी भएर
भाइलाई सेयर गर्नु होला। यसरी मजाले देखिएन। खानेपानी अत्याधिक मूल्य वृद्धि फिर्ता गर, धराने खानेपानी व्यवस्था बोर्डले 81को साउन 1 गतेदेखि कति बढ्यो महसुल शुल्क हेर्नुहोस् भनेर लेख्नुहोस्। 1.2 इन्चको 15,000 पुरानो घर, नयाँ दर 20,000 भनेर लेख्नु भएको छ र वृद्धि भएको 5,000 33.33%।
5,000 बढ्यो कि बढेन त?
जस्तो यही विषयलाई म तपाईँलाई प्रश्न गर्न चाहेँ, जस्तो उहाँले एउटा स्ट्याटस लेखेर यो चाहिँ गलत डाटा हो भनेर भनिरहनु भएको छ नि त।
गलत डाटा, सही डाटा चाहिँ खोइ त कहाँ छ त? गोजीमा?
उहाँले
सही डाटा चाहिँ कहाँ छ? मेयरको गोजीमा?
आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ,
होइन होइन, सामाजिक सञ्जाललाई मात्रै प्रयोग गर्ने हो कि स्वविवेक प्रयोग गर्छ अरे त्यो मेयरले?
त्यो त
सही डाटा चाहिँ गोजीमा हाल्ने अनि जनतालाई मार्ने त्यसले? कस्तो खालको कुरा हो यो? यो चाहिँ गलत। उसले बोले, सुन्नुहोस् न, हामीले गरेको चाहिँ गलत, उसले बोलेको सही हुन्छ?
उहाँले त अनि सामाजिक सञ्जालबाट लिनु
कसरी हुन्छ? हामीले लिएको चाहिँ गलत अरे, यो कुरा यो गलत, त्यसको सही भनेर कसले भनेको छ?
तपाईँहरूले दिएको डाटा
उसले गीत गाएको सही हुन्छ, हामीले गीत गाएको असल हुन्छ। त्यसले फ्याउरी फ्याउ भन्दा राम्रो, हाम्रो चाहिँ नराम्रो। यो पारा यो
भनेपछि यो डाटा तपाईँले
त्यसलाई गीत गाउने रहर, हाम्रो जनतालाई गीत गाउने रहर छैन। यो पारा यसको
जस्तो यो डाटा तपाईँले निकालेको सही छ त?
यो हामीले निकालेको, यो धरानको जनताहरूको माग गर्ने जनताले कहाँबाट निकाल्यो?
कसले निकालेको रहेछ? होइन,
मेयरले बढाएको कुरा, यो धरान बोर्डबाट आएको,
यो डाटा चाहिँ नगरपालिकाले निकालेको खानेपानीबाट ल, यो खानेपानीबाट आएको भन्ने खालको वास्तविकता यो हो कि होइन?
यो खानेपानीबाट आएको, यो त्यति बढेको छ भन।
अब मेयर साहबले पनि एउटा सामाजिक सञ्जालमा डाटा लाउनु भएको छ र उहाँहरूले देखाएको डाटा
ए सामाजिक सञ्जालमा लाउनु भन्दा नि मूल्य वृद्धि फिर्ता गर्छु भनेर बोलोस् न, सक्यो त, त्यहाँभन्दा काम छैन। यो सामाजिक सञ्जाल प्रयोग गर्ने ठाउँ होइन यो,
भनेपछि मेन तपाईँहरूको मुद्दा भनेको मूल्य वृद्धि फिर्ता गरे पुग्छ, आन्दोलन रद्द हुन्छ।
फिर्ता हुनु पर्यो त्यति हो, र आन्दोलन रद्द हुन्छ त्यति, अरू केही छैन अहिलेलाई, केही छैन, त्यति हो।
अरू केही छ भन्ने कुरा?